यस्ता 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 फाइल आएको छ, हेर्नु, यो सिभिल ब्याङ्कको यो दादागिरी भएन।
यो फोनै आयो।
ए ब्याङ्कको ए लाउड स्पिकर गर्नु न, उठाउनु, राम्रैसित बोल्नु त।
ल उठाउनु। हेलो,
ए हजुर हजुर।
होइन, हामीले खाएको ऋण हामीले तिर्नुपर्छ, तर हामीलाई केही समयसम्म राहत मिलोस्, हामीलाई मर्नबाट जोगाओस्, उसको खाएको ऋण हामी तिर्छौँ भन्ने मनसाय बोकेर नै आएको हो, तिर्दिन्न भन्ने मनसायले आएको।
सबै तिरेछ, अलिअलि बाँकी होला। एक ब्याग अब उसको 55 लाखको घरमा उसको 60 लाख ब्याज स्याज डबल सबल सबै जोडजाड गरेर 60 लाख पुगाएको थियो। त्यो 60 लाख हामी तिर्न गएको।
50जना मान्छे आएका छन् है सर। अब मैले के भनेको छु भने तिमीहरू मर्नु बरु औषधि खानु, भोलि तिमीहरूको लास लगेर उ त्यो अब ब्याङ्कमा लगेर राखिदिने। अब कतिजना।
दर्शकबिनहरू, आज म बैंक पीडित, लघुवित्त पीडित समस्या भएका दाईहरू आउनुहुन्छ, यसलाई हेर्नुहोला, सेयर गर्नुहोला, सक्दो आफ्नो विचार धारणा राख्नुहोला। त्यसै गरी उहाँ पीडितहरूलाई ल्याउनु भएको छ। दाई स्वागत छ हजुरलाई।
नमस्ते।
दाई हजुरले पीडितहरू अब हिजो मात्र तपाईँ प्रोग्राम सकाएर आउनु भएन दाङमा?
दाङमा हिजो मैले के एउटा घरले सिटिजन ब्याङ्कले घर तान्न लगाइसकेका घर पनि मैले 15 महिनाको भाका दिएर तपाईँले घर तान्न पाउनुहुन्न, यो उठीबास लाउन पाउनुहुन्न भनेर मैले दुर्गा दाईको फोटो झन्डा मैले दाङमा टाँसेर आएको छु।
हजुर हजुर।
फेरि हेटौडाबाट मलाई फोन आउँदाखेरि किनभने हेटौडाबाट पनि मेरो घर तानिसकेको छ भने तपाईँ सचिवालय आउनुहोस्, सचिवालय दुर्गा प्रसाईको नाम लिएपछि ब्याङ्क डराउँछ, तपाईँ टेन्सन लिनु पर्दैन भनेर आज 3जना पीडित यसरी आएको छ। उहाँको घर यसरी ब्याङ्कको दादागिरीले आज ब्याङ्कको उहाँको घर खाइदिएछ। उहाँको गरिमा विकास ब्याङ्कले पनि टचर दिने, घरमा जाने टचर दिने, त्यस्तो त्यस्तो काम भइरहेछ। किन ब्याङ्कले पैसै तिर्ने अभावै छैन, पैसा जबरजस्ती माग्ने कहाँबाट ल्याएर तिर्ने के पैसा? ल भन्नुहोस् त, तपाईँको के ब्याङ्कले के समस्या छ अहिले सबै खुलस्त भन्नुहोस् त।
बैंकलाई मैले काठमाडौँ तपाईँको यही सिभिल बैंकमा हामीले वकिल राखेर हामीले चाहिँ त्यो पैसा तिर्न गए पनि यहाँ लिएन।
हजुर,
तपाईँको घर चाहिँ नि यहाँबाट मान्छे गइसकेछ, तपाईँको घर लिलाम हुन्छ भनेर।
तपाईँको घर चाहिँ कहाँ हो?
हेटौडा 10 नम्बर वडामा,
हेटौँडा। ए हजुर
10 नम्बर वडा तपाईँको हाम्रो क्रिस्चियन रोडमा छ, बस्ते पार्कमा छ।
हजुर हजुर।
11.5 धुर जग्गा, 3 तल्ले घर सबै छ। अहिले 76 लाखमा हाम्रो घर उनीहरूले चाहिँ नि लिलाम डाक गरिसकेका छन्। अब
ए 76 लाख तपाईँले निकाल्नु भएको थियो?
हामीले चाहिँ नि 55 लाख रुपियाँ निकालेको थियो कारखानाको लागि। जय मा दुर्गा टायर सोलिङमा थाना भर्याङमा हाम्रो पसल छ।
हजुर हजुर। ए थाना भर्याङमा?
हजुर, अब त्यसमा चाहिँ नि हामीले लगानी लगाउने गऱ्यो।
ए हजुर
अब लकडाउन टाइममा सबले गाह्रो भएको कारणले त्यति बेला अलिकति किस्ता उस्ता बाँकी थियो। पछि चाहिँ नि हामीले ऋण उठाएर पनि फुल फुल किस्ता तिरेको छु, सबै तिरेछ, अलिअलि बाँकी होला।
हजुर।
एक ब्याग अब उसको 55 लाखको घरमा उसको 60 लाख ब्याज स्याज डबल सबल सबै जोडजाड गरेर 60 लाख पुगाएको थियो। त्यो 60 लाख हामी तिर्न गएको, उसले लिएन। हेटौँडा
ए 55 लाख निकाल्नु भएको थियो, 60 लाख तपाईँहरू तिर्नु जानुभयो?
जानुभएको। अब उनीहरूले लिँदै लिएन, लिँदै लिएन।
हजुर हजुर
रोयो आवाज मेरो 14-15जना नाति छोराछोरी बुहारी सबै छन्, सब पीडित छ। हाम्रो कहीँ केही छैन। त्यही हो एक टुक्रा घडेरी हो, 2 रुपियाँ 4 रुपियाँ जोडेर टायर पङ्चर बनाएर हामीले चाहिँ नि जोडेको हो।
हजुर। ए तपाईँ टायर व्यवसाय गर्नुहुन्छ?
हजुर, हामी टायर पङ्चर सङ्चर टालेर अनेक गरेर उसलाई चाहिँ हामीले जोडेछ।
हजुर।
2-2 रुपियाँको चुरा खाएर पनि भुके भुके राखेर हामीले त्यस्तो गरेर यो सम्पत्ति जोडेछ। एक बाइकै एउटा पेसा गर्न खोजेको छोरालाई दिएको त्यो गर्नलाई अब छोराले अगर मेरोलाई उठावास बनाइदिएछ। अहिले मेरो बुढाबुढीको बच्चाहरूको बडा टेन्सनमा छौँ हामी। हामी एकदमै रुवा सिभिल भाइ
रुवाबासी छ, रुवाबासी छ यो सिभिल ब्याङ्कले। किनभने म उहाँको घरमा पनि पुगेर आएको, म घरमा गएर घरमा पुगेर आउँदाखेरि उहाँहरूको रुवाबासी छ।
ए तपाईँ आफै खुद जानुभयो?
किनभने ब्याङ्कमा गएर पैसा तिर्छु भन्दाखेरि 55 लाखको 60 लाख तिर्छु भन्दाखेरि ब्याङ्कले किन नलिएको पैसा? सिभिल ब्याङ्कले किन पैसा नलिएको? उहाँको पैसा लिनु पर्दैन। उहाँ बोल्न नसक्ने भएर उहाँ चुप लाएर लाटो सम्झेर उहाँले ब्याङ्क नलिएको। अहिले हामी जस्तो मान्छे जाउँ त त्यसलाई कसरी हुन्छ घोप्टो पारेर हामीले घर झिकाउँछौँ हाम्रो। उहाँले पैसा तिर्छु भनेपछि ब्याङ्कले म जान्छु, उहाँको केसमा हामी लड्छौँ, हामी दुर्गा प्रसाईको अभियानले लड्छ।
अब तपाईँहरू जाने पनि होला नि त उहाँको केसमा।
तर दुर्गा प्रसाई म हो है फेरि अहिले, किन नाम म दुर्गा प्रसाई भनेर मैले बोलिरहेको छु, किनभने हाम्रो अभियान सचिवालय आउँदा म जहाँ पुगे पनि मैले काम गरेर छोड्छु। उहाँलाई भनेको छु तपाईँको घर फिर्ता हुन्छ।
तपाईँले काम गरे पनि देखिरहेको छु, तपाईँ कहिले दाङ पुग्नुहुन्छ, कहिले सबैको तपाईँ भुइँ मान्छेहरूको बुलन्द आवाज उठाइराख्नु भएको छ होइन? आवाज मात्रै उठाउने हो कि कारबाही चाहिँ किन गर्नै नसक्ने हो कि के हो?
तपाईँले हेर्नु न, मैले काम गरेर आएको छु नि। ब्याङ्क अब पहिला कसैको घर तालचा लाउन लगाइसकेको, सिटिजन ब्याङ्कले तालचा लाउन लगाइसकेको घर त हामीले फिर्ता गरौँ। तपाईँले खबरदार, रोक्न पाउनुहुन्न, तपाईँले तालचा लाउन पाउनुहुन्न भनेर हामीले त्यहाँ 15 महिनाको भाका दिएर आउँदाखेरि उहाँहरूले पैसा तिर्छन्, तर कति पर्सेन्टमा ब्याज लिएको त्यो ब्याजले जोड्नुहोस् भन्दा उहाँहरूले 8.5% ब्याजमा लिएको 14%को ब्याजले जोडेको छ। 14%ले मान्छे तिर्न सक्छ?
त्यो त सक्ने कुरै भएन नि
8.5%को ब्याजले जोड, 9%को ब्याजले जोडोस् न, मान्छेलाई 14% ब्याजले जोड्छ, मान्छे मर्दैन। आज उहाँको पीडित पनि त्यही होइन, ऊ उहाँको गरिमा विकास ब्याङ्कले उहाँ घरमा म गएर ताला लगाइदिन्छु भनेर भन्छ गरिमा विकास ब्याङ्कले, उहाँको पनि त्यही भनिदिएको छ, बच्चाहरूलाई टर्चर दिने।
बच्चाहरूलाई टर्चर दिने, अनि ऋण खाएको मैले ससुरालीमा गएर पैसा असुल गर्न जाने, त्यस्तो गरिरहेको छ गरिमा विकास ब्याङ्कले।
ब्याङ्कले त्यसो गर्न मिल्छ?
ए ब्याङ्कै कर्मचारी तपाईँको ससुरालीमै पुग्यो।
हजुर, ससुरालीमा हेर्नुहोस्, मेरो हेटौँडा 8 कमाने, हेमबहादुर थापा।
तपाईँ चाहिँ कुन ठाउँबाट दाइ? तपाईँको परिचय दिनु।
हजुर
हेमबहादुर थापा। ए त्यहाँ गरिमाले तपाईँको ससुरालीमा गएर बच्चाहरूलाई टर्चर दिइरहेछ हेटौडाको गरिमा विकास ब्याङ्कले शाखाले।
हजुर हजुर, शाखाले। हजुर,
अनि हजुरको दाइ?
मेरो चाहिँ प्रोग्रेसिभ फाइनेन्स हो।
हजुर
त्यसमा मैले चाहिँ नि लगभग 65 लाख रुपियाँ चाहिँ ऋण लिएको थिएँ।
हजुर हजुर
अनि ऋण लिने क्रममा अहिले भनौँ देशको स्थिति भएको कारणले गर्दा मैले ऋण तिर्न सकिनँ।
हजुर हजुर
तिर्न नसक्ने क्यापेसिटीको मान्छे पनि होइन। मेरो जग्गा जमिन बिक्री वितरण हुन सकेन।
हजुर
अनि त्यो नसकेपछि मैले तिर्न सकेको छैन, होइन।
हजुर हजुर हजुर।
अनि त्यस कारण उनीहरूले बिचबिचमा आएर चाहिँ टर्चर दिने, लिलाम गर्छु भन्ने।
तपाईँको चाहिँ उहाँको जस्तो घरमा ससुरालीमै गएर बच्चाहरूलाई टर्चर दिएको छैन?
होइन, मेरो चाहिँ ससुरालीमा जानुभएको छैन। मेरो चाहिँ घरमै आएर चाहिँ नि श्रीमती बच्चा केटाकेटीलाई टर्चर दिने अनि लिलाम गरिदिन्छु, 7 दिने सूचना निकाल्छु यहाँ त्यहाँ भनेर भनिरहनु भएको छ।
हजुर हजुर हजुर। अहिलेसम्म सूचना निकालेको छैन, दबाब दिइरहेछ, तपाईँलाई ह्यारेसमेन्ट गरिरहेछ।
अहिलेसम्म चाहिँ दबाब, हजुर। अनि अहिलेसम्म चाहिँ नि अब केही सूचना चाहिँ निकालेको छैन, होइन।
हजुर हजुर
अब अस्ति पनि जानुभएको थियो। अनि तपाईँ हेड अफिसमा गएर चाहिँ कुरो राख्नुहोस्, तपाईँ हेड अफिसबाट चाहिँ तपाईँ फोन गराउनुहोस्, हामीलाई यहाँ शाखाबाट चाहिँ टर्चर आयो, हेड अफिसबाट के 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 दुनियाँदारी कुरा गरिरहनु भएको थियो। मैले भने सर ठिक छ, अब हामीले यो अहिले देशको स्थितिले गर्दा हामीले तिर्न सकेका छैनौँ, होइन।
हजुर हजुर
अब यो स्थिति ठिक भयो भने त सर हामीले ऋण खाएको हो, ऋण तिर्नुपर्छ भन्ने पनि थाहा छ, तर हामी तिर्न सक्ने क्यापेसिटीको मान्छे पनि होइन।
हजुर
मेरो जग्गा जमिन बिक्री वितरण हुन सकेन, त्यो भएको दिन म तपाईँलाई चाहिँ बुझाउँछु भन्ने चाहिँ मेरो भनाइ हो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ नि अब 10% 11% ब्याजमा चाहिँ हामीलाई पैसा दिएर चाहिँ अहिले 18% 20%ले जोड्नु भएको छ। त्यसमा मैले चाहिँ बिचबिचमा चाहिँ 10-15 लाख रुपियाँ पैसा मैले बुझाइसकेको छु, होइन।
हजुर हजुर।
अब 65 लाख लिएको 10-15 लाख रुपियाँ बुझाइसकेँ, अहिलेसम्म 65को 65 नै छ भन्ने कुरा गर्नुहुन्छ।
कति वर्ष भयो तपाईँ चलाउनु भएको?
मैले चलाएको लगभग 2 वर्ष 2.5 वर्ष हुँदैछ।
2 वर्ष। अहिले पनि त्यतिको त्यति छ भनिरहेको छ ब्याङ्कले है।
त्यतिकै त्यतिकै छ भनिरहेको छ।
दाइ तपाईँले सुन्नु भइहाल्यो उहाँहरूको पीडा। हुन त तपाईँ आजकल धेरै पीडितहरूको गुनासो बोक्दै हिँड्नु भएको छ होइन, यो विषयमा के भन्नुहुन्छ दाइ?
म अब के भन्छु भने यो मान्छेहरू अब मैले त अब मेरो दिमागले कसै सोचेर ल्यायो भने जो पीडित मान्छे मर्छ नि, जो ब्याङ्कले टर्चर दिएर मर्छ नि, त्यो लास लगेर म त्यो ब्याङ्कमा लगेर राखिदिन्छु कि।
हजुर।
अब जो पीडित मान्छे मर्छ
अब राजु राणा भाटले अब जुन व्यक्तिलाई ब्याङ्कले टर्चर दिएर
त्यो टर्चर दिएर त्यो मर्छ नि, एनआइसी ब्याङ्कले दियो भने एनआइसी ब्याङ्कमा लगेर त्यो लास राखिदिने, नोबेल ब्याङ्कले दियो भने नोबेल ब्याङ्कले दिएर राखिदिने, न तपाईँ
हजुर
गरिमा
गरिमा विकास ब्याङ्कले दियो भने गरिमा विकास ब्याङ्कको लगेर लास राखिदिने। किन ऊ त मान्छे मरिसक्यो नि त, मान्छे मरिसक्यो, अब तिर्न नसक्ने स्थिति देश हेरे टङ नेताहरूले खतम बनाइसके।
हो त,
अब योभन्दा के, आज उहाँ बुढा मान्छे जस्तो मान्छे आज एउटा गरेर गर्ने मान्छे आज यत्रो फाइल हेर्नुहोस् यहाँ, यत्रो फाइल बोकेर आउनुपर्छ, यहाँ फाइल बोकेर आएको छ, ल हेर्नुहोस् यहाँ कतिसम्म टर्चर गरिरहेको छ यहाँ। उहाँले कहाँ मात्र पुगेनन्, के मात्र गरेनन् होला। अब म यति भन्छु कि अनि तपाईँले मिडियामा यति भन्छु, जो मान्छे ब्याङ्कको टर्चरले मर्छ नि त्यसको लास लगेर म त्यो एनआइसी ब्याङ्क र एनआइसीमा राखिदिन्छु, नोबेल रहेछ नोबेल राखिदिन्छु, म सबै तपाईँ कहाँबाट मर्नुभयो भन्दा एनआइसी ब्याङ्कले टर्चर दियो त त्यहाँ गएर मर्नु, त्यसको लासै लगेर त्यहाँ राखिदिने कि। अब यो नगरी भएकै छैन के, अप्सनै छैन।
त्योभन्दा अप्सन छैन अब ब्याङ्कले तह लाउँछ। ती आवाज उठाए पनि तपाईँहरूको आवाज उठाउने मात्रै भयो।
अब अस्ति हाम्रो होइन उठेर छोड्छ। किन दुर्गा दाईले बोलेको कुरामा आज दुर्गा दाईले यति कुरा पनि नभनेको भए त आज आधी मान्छे त मर्ने रहेछन् नि। आज यति पर्दा नि कोही ठाउँ हामीले त 15 महिना सार्दै छौँ, कोहीमा 7% ब्याजमा ल्याउनुहोस् तपाईँको पैसा तिर्छन्, खाएको हामीले पैसा तिर्छु भनेको छ है, तिर्दिन चाहिने भनेको छन्, 7%को ब्याजले जोड्नुहोस् तपाईँको पैसा ब्याङ्कमा सबैले तिर्छन्। यो 14% र 15% ल्यायो भने पैसा कसैले पनि तिर्दैन। आज म यति भन्छु, च्यालेन्ज गर्छु, जो मान्छे मर्छ त्यो मान्छे चाहिँ लर ब्याङ्कको लर उसमा लर लास राखिदिने। अब मेरो बाचा भयो कि अबदेखि चाहिँ नि।
म राजु राणा भाटले बोलिसक्यो। जो मान्छे आज एउटा उहाँ यहीँबाट जाने मान्छे उहाँ बाह्रमा मर्या भन्ने सुनिरहेछ, कहाँबाट त्यसको पनि हामी गर्दैछ। कुन ब्याङ्कबाट
ए अहिले के तत्काल पनि फेरि मान्छे मऱ्यो ब्याङ्कको टर्चरले,
मरिसक्यो, बाह्रमा मरिसक्यो, त्यही हिसाबले अब भोलि त्यही हिसाबले पऱ्यो भने त्यो लास लगेर कहाँ रहेछ भने म बुझ्दैछु। त्यो लास कुन ब्याङ्कले लघु विद्यालय लघु विद्या छ, लघु विद्याको ठाउँमा लगेर राखिदिने, तै तेरो टचरले मरेको त्यो मान्छे भनेर आज त्यसरी लास राख्ने। अब हामी गर्छौँ के?
अब उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ?
अब उहाँहरूको लागि हामीले हेरिरहेको छौँ। अब यसको लागि के गर्नुपर्ने, अब यसको फाइल त ल्याउनु नै, यस फाइल कि सचिवालयमा हेऱ्यो भने बोराका बोरा लाल पूर्जा छ यहाँ, हामी कस कहाँ मात्र जाने?
फाइल पनि टन्नै तपाईँकै टेबलमा लिएर राख्नु भएको रहेछ यसरी। अहिले चाहिँ तत्काल त उहाँहरूको गर्ने होला नि त तपाईँले।
उहाँको गरिदिन्छौँ हामी, के हिसाबले खायो, कस्तो हिसाबले खायो गर्नु पऱ्यो। अर्का घरले पैसा तिर्छु भनेपछि ब्याङ्कले जबरजस्ती खान पाउँछ? ल हेर्नु त्यहाँ फाइल हेर्नु त यहाँ, ल हेर्नु यहीँ यसो यस्तो यस्तो फाइल आएको छ, ल हेर्नु यो सिभिल ब्याङ्कको यो दादागिरी भएन।
यो फोनै आएछ,
ए ब्याङ्कको ए लाउड स्पिकर गर्नु न, उठाउनु राम्रैसित बोल्नु त।
ल उठाउनु। हेलो
हेलो,
हजुर नमस्कार सर,
नमस्कार दाइ, नमस्कार। के छ खबर दाइको?
सबै ठिक छ। म राष्ट्रिय धर्मसङ्घ नागरिक बचाउ अभियान राजु राणाबाट। हजुर भन्नुहोस् न।
ए, यो सुरेन्द्र प्रसाद शाहको नम्बर होइन यो?
हजुर हजुर, उहाँ अहिले हामीसित पीडित हामीसँगै हुनुहुन्छ, हामीसँग केही सर यहाँ सुन्नु न, मैले तपाईँलाई अस्ति पनि फोन गरेको थिएँ होइन?
हजुर हजुर।
ए सर उहाँहरूले तिर्नुहुन्छ कि उहाँको जग्गा बेचेर तिर्नुहुन्छ। अहिले हेर्नुहोस् बाह्रमा पनि अस्ति एउटा मान्छे झुन्डेर मरिसकेको छ। तपाईँहरूको टचरले त सर मान्छे त मर्ने भयो नि सर।
यस्तो छ, हाम्रो टचरले पनि होइन, यो आफ्नो हुन्छ नि त, अब मान्छेको आफ्नै गल्तीले हुन्छ कि हामीले के गर्ने?
ए सर म एउटा कुरो भन्छु सर, तपाईँ अहिले किनभने एउटा ब्याङ्कको जागिर खानुहुन्छ, तपाईँको ठाउँमा मैले माने है। अब सर पैसै तिर्ने वातावरण छैन सर। उहाँले जग्गा बेच्छु, अस्ति पनि मैले तपाईँलाई कुरा गरेँ हो नि त सर, होइन त? अब उहाँले जग्गा बेचेर म तपाईँलाई दिन्छु भन्दाखेरि पनि सर तपाईँहरूले दिनको टचर दिँदा भोलि मान्छे मऱ्यो भने त सर अब त भोलि त ब्याङ्कले जिम्मा लिनुपर्ने स्थिति आयो नि त सर।
अनि यस्तो सुन्नु दाइ, मेरो पनि कुरा सुन्नुहोस् ल, भन्छु कि भनौँ न।
हजुर हजुर भन्नु त सर।
यस्तो छ होइन, अब हाम्रो पनि हामी यहाँको बस पनि होइन, होइन, ओनर पनि होइन।
हजुर हजुर
हामी त्यहाँ जागिर खाएको, जागिर खान बसेको एकदमै तल्लो स्तरको कर्मचारी।
हजुर
हामीलाई माथिबाट ल बाबु एकचोटि के भयो मान्छेको, एकचोटि फोन गरेर भनेपछि हामीले फोन गर्नै पर्छ।
हजुर हजुर
हुन्छ हुँदैन त छुट्टै कुरा हो होइन, तर एकचोटि हामीले फोन गरेर सर यस्तो भन्नुभएको रहेछ भनेर हामीले भन्नै पर्छ कि रिपोर्ट गर्नै पर्छ।
हजुर।
भनेपछि यो एउटा भनौँ न, एउटा दैनिक एउटा तागेर जस्तो मात्रै हो कि फलो जस्तो मात्रै हो।
ए सर एउटा यहाँ सर म एउटा कुरो भनौँ सर।
फोन गर्ने
सर सिओले यहाँ सुन्नु नि सर, एउटा सिओले 45 लाख रुपियाँ तलब खान्छ, एउटा कर्मचारी तपाईँलाई एउटा सिओले 45 लाख तलब खाने त्यसलाई 50,000 तलब बनाएर यसो गरिबहरूको मिना गर्न सक्नुहुन्न सर? तपाईँहरूले अलिअलि मिना छुट गर्न सक्नुहुन्न ब्याज?
त्यो कुरा त अब मलाई कसरी थाहा हुन्छ भन्नु त।
ए सर अब ए सर दुर्गा प्रसाईले त बोलेको छ नि एउटा सिओले 45 लाख रुपियाँ खान्छ।
दुर्गा प्रसाईले ए त्यो मलाई त्यस्तो कुरा मलाई केही पनि थाहा छैन दाइ होइन।
हजुर
यो त गर्ने भनेको अब यो कोसँग गर्ने भनेको तपाईँलाई पनि थाहा हुन्छ नि, कुरा कोसँग गर्ने हो कोसँग गर्ने होइन। अब एउटा तल्लो स्तरको कर्मचारीले यो कसरी गर्न सक्छ भन्नु न।
हजुर। ए सर अब त मैले त एउटा के अब मैले त सर अब किनभने हाम्रो सचिवालयमा हेर्नु सर आज पनि 40-50 जना मान्छे आएका छन् है सर। अब मैले के भनेको छु भने तिमीहरू मर्नु बरु औषधि खानु, भोलि तिमीहरूको लास लगेर उ त्यो अब ब्याङ्कमा लगेर राखिदिने। अब कतिजनालाई हामीले जोगाउनु कतिजनालाई नहुनु। आज दुर्गा प्रसाईले यो अभियान नल्यायो भए त अलिअलि मान्छेले बाँचेका थिए सर। यो असार मसन्तामा केही नभए सर धेरै मान्छे मर्ने भयो सर। अब यसमा के गरौँ त सर, ल भन्नु त। अब यो उहाँलाई के औषधि खाऊ भन्ने सर मैले, ल भन्नु त सर।
होइन, मैले त्यस्तो केही पनि भने होइन, मैले जस्ट फोन गरेको थिएँ होइन दाइ,
ए सर यहाँ त औषधि बोकेर आएको छ सर, उहाँले त औषधि बोकेर आएको छ, मैले खोसेर तल राखिदिएको सर। सर हामीलाई कि मरौँ कि बचाउँ भन्छ, के गर्ने ल सर तपाईँ आफै भन्नु त।
त्यस्तो केही गर्नु पर्दैन। मैले फोन के छ खबर, कसो छ, के छ खबर भनेर मात्रै मैले फोन गरेको थिएँ होइन।
ए सर अब मान्छे नमार्नु न सर, तपाईँहरूको पीडित तपाईँहरूले फोन गर्ने बित्तिकै उहाँ कहाँ औषधि पसल छ भनेर मान्छे दौडिन थाले सर।
त्यस्तो लिनै पर्दैन। हामीले जस्ट दाजुभाइको नाताले दाजु के छ खबर भन्नुहुन्छ नि त कहिलेकाहीँ, त्यस्तो मात्रै हो।
हजुर हजुर हजुर
त्यस्तो भए त हामी गरिहाल्छौँ, अस्ति अस्ति नै गरिहाल्छौँ, उहाँको बिग्रिसकेको छैन छैन, त्यस्तो केही पनि छैन दाइ।
हजुर। होइन सर म अस्ति उहाँको घरमा पनि गएको है, उहाँको पनि जेसिबी रहेछ, पैसा तिर्ने उहाँले सर, किन उहाँले जग्गा बेचेर तपाईँलाई अस्ति पनि मैले जग्गा बेचेर पैसा दिन्छु भनेको थिएँ कि सर। अब
हजुर हजुर।
जग्गै बिक्री भएको छैन, के गर्ने अहिले?
दिन्छु भनेको छ, जग्गै बिक्री हुँदैन, उहाँको जग्गै बिक्री हुँदैन, जग्गा बिक्री नभएपछि कसरी तिर्ने के सर? जहाँ हेरे दोकान सटर सबै बन्द छ सर, सबै मान्छे विदेश भागिसके सर। अब बुढापाका मात्र जन्मिया छ, दुर्गा प्रसाईको अभियानमा आयो भने बुढापाका मात्र आउँछन्, अब अभियानमा ठुलो मान्छे कोही पनि आउँदैनन्। अब मान्छेले यसो विचार गर्यो भने त अब मेटासिङ ल्याउँदै खाउँदै मार्दै ब्याङ ब्याङमा राखिदिनु पर्ने स्थिति आयो सर।
त्यस्तो होइन, त्यस्तो प्यानिक हुनु पर्दैन उहाँले भन्नु होइन। जस्ट यो एउटा यो नर्मल ताकेर जस्तो मात्रै हो।
हजुर हजुर
हामीले पनि उहाँले जे भन्नुपर्छ, यो यस्तो भन्नुभएको रहेछ उहाँले, जो हामीले एउटा म्यासेन्जरको रूपमा केही न केही भनिदिनु पर्ने हुन्छ नि वाट्सएपबाट।
ए सर म त भन्छु भने कि मैले सर म कतिजनालाई सम्झाउनु सर, यो हाम्रो यो सचिवालयमा सर दिनका यहाँ सर 100 200 500 1000जना मान्छे आउँछन् सर है, कतिजनालाई जोगाउनु।
हजुर मैले
अब यहाँ त सर भन्छ मेटासिन किन्ने कहाँ ठाउँ भन्छन् सर। अब के भन्ने सर, हिजो मात्र एउटा बाह्रमा एकजनाले औषधि खाएर मरे सर, यहीँ आएका थिए। अब के भन्ने, औषधि खाएर मरिसके धमाधम, अब मर्ने स्थितिमा पुगिसक्यो सर। अब बरु ब्याङ्कको टर्चरले त मर्ने नै स्थिति आइसक्यो भने अब के गर्ने सर, ल भन्नु त।
होइन छैन त्यस्तो
ए सर तपाईँहरूले पनि हेर्नु न, ब्याज तपाईँहरूले हामी 7%, 8%, 9% ब्याजमा ल्याएको हुन्छ, तपाईँहरूले 14% 15%मा दाब दिया हुन्छ सर। अनि पीडित त्यत्तिकै मरेन त सर।
हजुर यस्तो हुन्छ।
ल तपाईँ आफै विचार, तपाईँको ठाउँमा तपाईँले 7%मा ल्याप्ची लाउनु भयो भने तपाईँले भोलि 14% तपाईँले पैसा तिर्न सक्नुहुन्छ। ल तपाईँ त्यो धर्म राखेर त धर्म छोरो भन्नु त सर, ल एउटा तपाईँको मुटुमा राखेर त्यति भन्नु त ल सर, सक्नुहुन्छ?
छैन छैन, यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि ब्याङ्कको केसमा ब्याङ्कले सुरुमै भने हुन्छ बुझ्नुहोस् होइन।
होइन सर, मैले त अब जति पनि पीडितलाई मैले जति पनि पीडितलाई भने जतिमा ल्याप्ची लगाएको छ 7%मा ल्याप्ची लगाएको 7%ले तिर्ने, 9% लगाएको छ 9%ले तिर्ने, त्यहाँबाट एक पैसा पनि नतिर्नु, तिर्न सक्दैन सर। अब नेपालीहरू त मर्या सर भइसक्यो, कुनै मान्छेले पनि तिर्न नसक्ने स्थिति आइसक्यो के सर। अहिले खल्तीबाट 1000 रुपियाँ निकाल भने त मान्छेसँग पैसा छैन भने सर, अब 50,000 लाखौँ जस्तो 20-20 हजार कसरी झिक्ने होला सर, तपाईँ आफै भन्नुहोस् त सर।
त्यो कुरा त म बुझ्छु होइन, अहिले समस्या छ म पनि बुझ्छु होइन।
हजुर
र उहाँले पनि हामीले बुझेका छौँ, नत्र भए यत्रो बेला हामी किन कुर्छ र? हामीले त बुझेको छ, ल दाइले केही छैन, यसो कहिले काहीँ ल दाइ के छ खबर भन्ने मात्र हामीले फोन गर्छौँ। त्यस्तो
तपाईँलाई पैसाको लागि फोन गरे होइन भन्नुहुन्छ त?
किन फोन नगर्नु, बेला बेलामा टर्चर दिइरहनुहुन्छ नि, बेला बेलामा टर्चर दिइरहनुहुन्छ।
अब यहाँ सुन्नु नि सर, अब यहाँ फोन आयो सर, म तपाईँलाई पछि फोन गरौँला सर होइन, पछि फोन गरौँला।
त्यस्तो है, त्यस्तो डराउनु पाइनु हुनु
हजुर
यसो
पर्दैन है,
ल उहाँलाई म हेर्नु औषधि लिएर आएको छ सर, के गर्ने ल भन्नु त।
केही गर्नु पर्दैन, किन डराउनु?
अब नमर भन्नु पऱ्यो नि सर, तपाईँहरूले पनि बचाउनु पऱ्यो सर। अब यहाँ सुन्नु सर, उहाँहरूले तपाईँहरू पनि एकछिन ब्याङ्कको मिटिङ सिटिङ राखेर अब गरिब धेरै मर्नलाई अब 7% 8%मा ब्याजमा ल्याउनु सर, भोलि मान्छे त्यत्तिकै तपाईँको ब्याङ्कमा पैसा दिन आउँछन्, लाइन लाग्छन् सर। 7% र 8% ब्याजमा लगाउनुहोस् त, तपाईँहरू यस्तो मिटिङ गराएर गर्न लाउनुहोस् त, भोलि तपाईँको ब्याङ्कमा नतिर्ने मान्छे पनि तिरौँ तिरौँ भनेर आउँछन् कि। 14% भएपछि मान्छे बरु कहाँ औषधि किन्न जाउँ र मरौँ भन्ने स्थिति आइसक्यो सर। 14%ले त कुनै हालतमा मान्छेले तिर्नै सक्दैन कि सर।
हजुर
ल सर है, तपाईँहरूले यो कुरा राख्नु पऱ्यो सर है, म उहाँलाई सम्झाइदिन्छु होइन। अहिले हाम्रो सचिवालय पीडितमा आएका छन् है, अब पीडितमा आएर यस्तो गुनासो गरेर यहाँ दिनको सर केही नभए 400-500 जना मान्छे यस्तो पीडित आउँछ। हामीले कतिजना ब्याङ्क हिजो मात्र सर सिटिजन ब्याङ्कले सर म दाङमा पुगेर जाँदाखेरि दाङमा तालचा लाउनला तालचा लगाइसके तालचा पनि मैले दुर्गा प्रसाईको फोटो र झन्डा राखेर आउँदाखेरि आज त्यो ब्याङ्कको मान्छेले त्यहाँ तालचा लाउन सकेन। किन? दुर्गा प्रसाईको नाम लिने बित्तिकै ब्याङ्क डराउँछ सर होइन। मैले के 7% ब्याजमा लगाउनु सर, तपाईँको पैसा उहाँहरूले तिर्नुपर्छ भन्दाखेरि हामी अब मिटिङ गरेर कुरा गर्छु भन्दा र त्यस्तोसम्म हुँदो रहेछ नि सर। मैले सिटिजन ब्याङ्कलाई त्यसो पनि म दाङ पनि पुगेँ के सर।
हजुर, पुग्नु भएको रहेछ। ए ल ठिक छ, ठिक छ।
म तपाईँहरूले पनि अब मान्छे मार्नु भएन क्या सर, अलिक अलिक घटाइदिने काम गर्नुहोस् न।
त्यस्तो
यस्तो पीडितहरूलाई माऱ्यो भने त सर तपाईँहरू
यस्तो छ होइन, यस्तो घटाउने ओटाउने त हाम्रो पनि अब अधिकार चाहिँ तपाईँको कुरा हुँदैन दाइ होइन। यो अब कोसँग कुरा गर्नुपर्छ तपाईँले पनि थाहा छ यो कुरा होइन। एकचोटि अब आएर त्यस्तो छ भने आउनुहोस्, कुरा गर्नुहोस्, कोसँग कुरा गर्नुपर्छ भन्ने त भनिदिनु मात्रै हो।
सर अहिले तपाईँ कहाँबाट भन्नु त? तपाईँ अहिले कहाँबाट?
हामी त्यही बेलाबाट।
ल तपाईँलाई म भोलि भेट्न आउँछु है त सर। ल हस् त, धन्यवाद। ल हेर्नु, यस्तो यस्तो ब्याङ्कले टर्चर दिन्छ, मान्छे मर्ने स्थल आइसक्यो। अहिले यसरी टर्चर दिइसकेपछि अनि नेपाली बाँच्छन्। अब मैले भनेको 7% ब्याजले छन् मान्छेले पैसा तिर्छन्, यो 14% लाग्ने कुनैले पनि तिर्दैन, कसैले पनि तिर्दैनन्, बरु मरे घरमा मर्छन् होइन त।
तिर्दैन।
हजुर।
अनि दाइलाई त फोन त ननस्टपै आउने रहेछ त होइन दाइ?
हजुर हजुर, एकदम ननस्टपै आउँछ फोन।
अनि तपाईँलाई त के छ कसो छ हालखबर भनेर बुझ्नुलाई पो भन्छ त अनि ब्याङ्कले त।
होइन, मैले उहाँहरूलाई टाइम टाइम भनेको छु, सर मेरो तिर्न सक्ने क्यापेसिटीको मान्छे हो, तपाईँहरूलाई मेरो विषयमा सबै थाहा छ, मेरो जग्गा घर जग्गा जमिन सबै हेर्नु भएको छ होइन।
हजुर हजुर हजुर
मेरो 2 कट्ठा 2.5 कट्ठा जग्गा तपाईँले चाहिँ नि के अरे धितो राख्नु भएको छ होइन, के त्यो 65 लाखको हो मेरो 2.5 कट्ठा जग्गा?
हजुर। यो कुन ठाउँबाट आयो यो फोन?
यो अहिले हेटौँडाबाट आएको।
हेटौँडैबाट आयो है तपाईँले?
हजुर। अनि म भन्छु सर मेरो जिउ जथा जति पनि छ तिर्न सक्ने क्यापेसिटी हो मेरो होइन, म तिर्छु सर, खाएको ऋण हो, मैले खाएको छैन भनेर मैले भनेको छैन होइन।
हजुर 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 हजुर।
अब जग्गा जमिन जुन दिन बिक्री हुन्छ त्यो दिन म लगेर म तिर्छु उहाँहरूको। त्यो पनि अब चाहिँ एउटा के भन्दाखेरि चाहिँ यो 15-20 रुपियाँको ब्याजमा चाहिँ होइन, अब त्यो 5 देखि 7%को ब्याजमा हिसाब किताब गरेर म तिर्छु भनेर मैले उहाँहरूलाई हजुर
7% ब्याजमा उहाँले भने जस्तो तपाईँ इच्छुकै हुनुहुन्छ, सकिन्छ भने तिरिन्छ।
हजुर तिर्ने हो, खाएको ऋण तिर्नुपर्छ, हामीले तिर्दिनँ भन्न मिल्दैन, ऋण त खाएको हो त हामीले, अनि तिर्दिनँ भन्न त पाइएन नि।
हजुर हजुर।
तर यो ब्याज दर यताउति के हुन्छ त्यो हाम्रो सबै चाहिँ अब पहिला हामीले चाहिँ अब चाहिँ 10-15 लाख रुपियाँ बुझाइसकेको छ।
हजुर हजुर।
त्यसमा जतिखेर सोधे पनि 65को 65 छ भन्नुहुन्छ। अनि हाम्रो पैसा कहाँ गयो त?
अब दाइ के तपाईँ भोलि लाग्नुहुन्छ?
म उहाँहरूको कामको लागि भोलि अब हामी अहिले यहाँबाट उहाँको चाहिँ हामीले गरिमा विकास ब्याङ्कलाई फोन गरिसकेका छौँ।
हजुर हजुर।
गरिमा विकासले उ गर्छु भनेको छ। 7% ब्याज हुन्छ भने हेमबहादुर सरले तिर्नुहुन्छ, 14% ब्याजमा पनि हेमबहादुर सरले तिर्नुहुन्न भनेर मैले भनिदिइसकेको छु।
त्यो
अब उहाँहरूको लागि अहिले हामी अब 25 लाख 25को 25 हुन्छ भने ब्याजै तिर्छु, के तिर्नु भने के पैसा?
25 लाख निकालेको अझै
अब
त्यति त्यस्तो भनिरहेको छ गरिमाले।
गरिमाले तपाईँलाई पनि त्यहाँ हेटौँडामा, यो हेटौँडामा चाहिँ बढी ज्यादती छ क्या ब्याङ्कको?
हेटौडा मात्र होइन, यो यहाँ कुरा गऱ्यो भने यो 14 75 90% मान्छे त मरे हुन्छ।
तर एउटा कुरो चाहिँ हाम्रो उहाँ साथीको कुरा सुन्दाखेरि चाहिँ यो ठ्याक्कै चाहिँ नि हिजो चाहिँ नि राणाकालमा चाहिँ नि तानाशाही व्यवहार गरेको चाहिँ मैले देखेँ है।
हजुर हजुर हजुर।
किन भन्दा उहाँले चाहिँ नि पैसा लगेर ब्याङ्कमा तिर्छु भन्दाखेरि पनि पैसा नलिएर तानाशाही प्रवृत्तिद्वारा उनीहरू चाहिँ गएर चाहिँ नि जग्गा चाहिँ अर्काको नाउँमा चाहिँ नि पास गरेर दिनुभएको छ।
ए पासै गरिदियो दाइ?
पासै
त्यो कुरो चाहिँ यो साह्रै
अनि त्यो कुरा भन्नु पऱ्यो नि दाइ, तपाईँले पैसा
ब्याङ्कले गरिदिएछ, ब्याङ्कले
तानाशाही प्रवृत्ति भयो।
तिर्छु भन्दा पनि लिनु भएन।
गरिदिएबाट लिएन भने तपाईँको घर
लिएन। कुन ब्याङ्क रे, कुन ब्याङ्क रे यो?
कुन ब्याङ्क हो यो?
Civil bank
civil ब्याङ्कले हेर्नु, सिभिल ब्याङ्कले पेपर हेर्नु न, यो तिर्छु भनेर हिँड्दाखेरि सबै यहाँ यो सिभिल ब्याङ्क हो, उहाँले सबै लिएर आउनुभएको छ यहाँ।
सिभिल ब्याङ्क यो दिन दहाडे
यो सिभिल ब्याङ्कको हेर्नु यहाँ, यहाँ
ल दर्शकबिनहरू अब देख्न सक्नुहुन्छ यसरी तपाईँहरूको अब ब्याङ्कमा पैसा तिर्छु भन्दा पनि तिर्नु नलाएर अरूलाई अब
चाहिँ डकैती गरे जत्तिकै हो
अरूलाई दरेक जग्गाबाट सेटिङ गरेर चाहिँ नि उसले
सेटिङमा ब्याङ्कको सेटिङ
सेटिङमा।
सबै मिलाइसकेछ
ए ब्याङ्कले सेटिङ गरेर सबै।
सबै।
हजुर, ब्याङ्क सेटिङ गरेर यो
अनि दाइ तपाईँहरू यत्रो न्याय दिइराख्नु भन्छ, यस्तो जटिल जटिल
हामीले चाहिँ
होइन,
केस छ अब।
मान्छे लगेको, हामी घरै बेच्नलाई मान्छे लगेको, उसले ब्याङ्कले घर बेच्न दिँदैन।
यो केस त हामीले भर्खर थाहा पाएको छौँ, यो केस हामी थाहा पाएको छौँ। अब यो केसको लागि किन बेचिस कसो उहाँले त पैसा दिन सक्नुहुन्छ नि त, उहाँ पनि एउटा टायर सुलिङ गर्ने मान्छे हो।
हजुर हजुर हजुर
यो त उहाँको घरमा आँखा लाग्यो ब्याङ्कको, के आँखा लाग्यो, यो घर बस्दाखेरि ब्याङ्कको सेटिङमा बेचेर छ कि यो उहाँको घरमा गएर बुझेर आइसकेँ म।
हजुर हजुर।
2.5 करोडको सम्पत्ति हो
2.5 करोडको सम्पत्ति अनि 60 लाखमा बेच्ने हो त, अनि
76
76 लाखमा।
76 लाखमा
76 लाखमा है दाइ?
हजुर,
हजुर,
कति उहाँ कति पीडाले आउनुभएको छ अहिले काठमाडौँसम्म,
76 लाखमा उसले चाहिँ नि हाम्रो हेल्पफेल गरेर अदालतमा पनि पैसा पेलेर मुद्दा हराएर अन्य गरेर सबै
सेटिङमा।
ए ब्याङ्कले सेटिङमै अदालतमा पनि केस जितिस्यो, तपाईँलाई हरायो।
हराइसक्यो।
हराएर चाहिँ नि अब जिल्लाको निर्णय सर्वोच्चमा
अनि दाइ अनि यस्तो यस्तो केस अब दुर्गा प्रसाईको अभियानमा यसरी भुइँ मान्छेदेखि यसरी आउँदाखेरि यो त जटिल होइन र?
अब होइन, यहाँ भनौँ न, यहाँ दुर्गा प्रसाईको न्याय माग्ने एउटा प्रधानमन्त्री भनेको दुईवटा छ कि, एउटा प्रचण्ड एउटा दुर्गा प्रसाई।
हजुर हजुर।
अब न्याय उता सकेन पछि लास्टमा दुर्गा प्रसाई आउने हो कि। हामी दुर्गा प्रसाईको अभियानले यो केस त हामी सल्टाइहाल्छौँ नि।
अनि यो केस तपाईँले सल्टाउनु सक्नुहुन्छ?
अब के कारणले पछि मैले उहाँलाई भनिसकेँ तपाईँले पैसा तिर्न सक्नुहुन्छ भन्दा म पैसा तिर्न सक्छु भनेको छ उहाँले।
हजुर।
पैसा तिर्न सक्छु भन्दा भन्दा ब्याङ्कले जबरजस्ती दादागिरीमा बेचे होइन त यो सिभिल
अब
यो 2 वर्ष
ब्याङ्कले
त्यही त भयो त, अब सेटिङमै भन्नुभयो, अब
अगाडिको
सेटिङमा उहाँ
वकिलमा अदालतमै केस चल्यो भने चाहिँ होइन?
सेटिफिकेट 2 वर्ष अगाडिको 2 वर्षदेखि मुद्दैमै छौँ। मुद्दा हराएर चाहिँ नि फेरि वकिलले सल्लाह दियो कि जाउँ दुर्गा प्रसाईको अफिसमा, त्यही हुप्रामा चाहिँ नि हामीले हेटौँडामा दर्ता गरी त्यहीँ लिङ्कबाट हामी अहिले काठमाडौँमा छौँ।
मकवानपुर जिल्लामा अफिस छ सचिवालय,
हजुर
हम अहिले काठमाडौँमा आएको छु।
त्यहीँबाट चाहिँ
हजुर हजुर।
काठमाडौँ आएर यो गुनासोका लागि हामीले सबै कुरो उहाँबाट सुनेन हेटौँडाबाट, त अब यहाँ काठमाडौँमा आएर अहिले यो ब्याङ्कको सम्बन्धीको हामी कुराकानी गरिरहेछौँ।
मलाई पनि त
भनेपछि दुर्गा प्रसाईबाट के तपाईँले न्याय भरोसा पाउँछ भन्ने आश छ तपाईँलाई?
राहत मिल्छ, आश छ, त्यही आश भएर आएको हौँ।
तपाईँहरू सबैलाई?
हामी चाहिँ नि यो दुर्गा प्रसाईबाट आएर चाहिँ हाम्रो पुरै ऋण मिना होस् भन्ने हिसाब किताबमा हामी आएको पनि होइन,
छैन,
ए हजुर हजुर।
होइन? हामीले खाएको ऋण हामीले तिर्नुपर्छ, तर हामीलाई केही समयसम्म राहत मिलोस्, हामीलाई मर्नबाट जोगाओस्, उसको खाएको ऋण हामी तिर्छौँ भन्ने मनसाय बोकेर नै आएको हो, तिर्दिन्न भन्ने मनसायले आएको होइन।
जस केही शब्दहरू बोल्दै सहज होला कि भन्ने आश तपाईँहरूको।
केही समय राहत हामीलाई पाउनु पर्यो। त्यो बिचमा हामीले हाम्रो समस्या मिलिसकेपछि हामीले उहाँको पैसा हामीले तिर्नुपर्छ र तिर्छौँ पनि।
तर यहाँ तिर्छु भन्दा पनि अब घर जग्गै सेटिङमा पास गरिदिने भयो।
सेटिङमै खाइदिँदो रहेछ,
अब के बेचिसक्यो?
खाँदैन, बेचिसकेछ।
बेचिसक्यो
बेचिसक्यो।
निर्मल थापा चौकी टोलको मान्छेलाई दिएछ, ऊ टर्चर दिएर दिएर आइरहेछ। अहिले छोरीले पनि मुद्दा मलाई हालिदिएछ। अब छोरीले पनि हक खोजिरह, अब केही छैन हाम्रो, के भने त त्यही घर हो हाम्रो।
तपाईँको छोरीले कि उसको छोरीले?
छोरीले
तपाईँको छोरीले चाहिँ के केस हाल्नुभयो तपाईँले?
अब ओन चाहियो हामीलाई।
अंश पाउँ, अंश पाउँ।
तपाईँको छोरा हुनुहुन्न?
छोरा छ, 3-3वटा छ। अब
उहाँ पैसा तिर्न सक्ने मान्छे हो के, उहाँको सेटिङमा उहाँको घरको लोभ लाएर सेटिङमा लाएर यो कि ब्याङ्कले बेचिदिएको रहेछ के।
ए
उहाँको तिर्न सक्ने क्षमता, मैले उहाँलाई सोधेँ अस्ति मैले हेटौडा जाँदा तपाईँले तिर्न सक्नुहुन्छ भन्दा मैले तिर्न सक्छु भनिसकेको छ के।
हजुर।
तिर्न सक्छु भन्दा भन्दा मान्छेको ब्याङ्कले खाइदिन्छ, तिर्न नसक्ने हो भने त ब्याङ्कले त दादागिरी, ब्याङ्कले त भट्टाभट मान्छे सुताइदिँदो रहेछ नि त यो त।
त्यही त देखेँ।
सुताउँदैन त यो।
हजुर
जो मान्छेले तिर्न सक्छु भन्नेको त घर खाइदिँदो रहेछ, अनि तिर्न नसक्ने घर अनि खाँदैन त ब्याङ्कले, खाँदैन ब्याङ्कले, यो सबै सुताइदिनु भयो यिनले त।
सही हो दाइ।
अब मलाई गरिमाले त्यही भनिरहेछ। हेर्नुहोस् के भनिरहेछ भने ब्याङ्कको नाममा आउँछ अनि ब्याङ्कले फेरि अरू मान्छे खोलेर बेचिदिन्छ अरे।
आफ्नो मनमर्जीले बेच्छ, त्यस्तो कुरा गर्छ।
गरिमा विकास ब्याङ्कले यो शब्द बोलिरहेछ मसँग।
तपाईँलाई पनि दिनकै टर्चर आइरहेछ, फोन आइरहेछ।
आइरहेछ, आइरहेछ,
अब उहाँलाई त अब हामी बस्दा बस्दै आइयो, फोन पनि सुन्यो होइन। अब दुई चार वचन अब दाइले पनि भनिदिनु भयो। अब के गर्नुहुन्छ उहाँको लागि?
अब हामी उहाँको लागि अब भोलिको लागि के प्लान छ हाम्रो, अब यहाँ उहाँहरू उहाँदेखि आउनुभएको छ, हामीले सचिवालयमा आउँछौँ, हामीले बस्नको लागि हामीले व्यवस्थै गरेका छौँ, टाढा टाढा हामीले बस्न पनि गरेका छौँ, हामीले दुःख कसैलाई पनि दिँदैन।
तपाईँ भोलि जानुहुन्छ कि
उहाँहरूको केसको लागि अहिले हामी यदु सर आउनुहुन्छ, यदु सर र म भएर के गर्नुपर्ने सबै गरिदिन्छौँ। यो ब्याङ्कले चाहिँ सिभिल ब्याङ्कमा गएर पहिला के हुन्छ, उहाँले पैसा तिर्न सक्नुहुन्छ, तपाईँले किन बेच्या भन्दा भने त्यो पैसा उहाँले कतिमा ब्याङ्कले कतिमा बेचेको छ त्यही हिसाबले दिने होइन त, त्यही हिसाबले दिने, उहाँको घर हामी फिर्ता गरेरै छोड्छौँ।
त्यही
भन्ने प्रतिबद्धता गर्नुहुन्छ तपाईँ?
हस् त, नमस्ते।
ल दाइ, अब तपाईँहरूलाई पनि मैले सोध्नु बिर्सेँ के, तपाईँहरूलाई मैले सोध्नु बिर्सेँ, तपाईँहरूको मनको कुरा भन्नु पनि केही छ?
केही पनि छैन। यति हामी जति भन्नुपर्ने भनिसक्यो।
कुरा त यही हो नि। अब मेरो अब आएछु अब काठमाडौँमा, अब यही सिभिल ब्याङ्कमा गएर अब जे।